नेकपा एमाले सुनसरीको आठौं अधिवेशनबाट मुख्य पदाधिकारीहरूमा निलम खनालको प्यानल निर्वाचित भएको छ। आठौं जिल्ला अधिवेशन अन्तर्गत बुधबार साँझ सम्पन्न अन्तिम मत परिणाममा खनाल 383 मत ल्याएर निर्वाचित हुनुभएको छ। खनालले निकटतम प्रतिद्वन्द्वी खेमराज पोखरेललाई 96 मतले पराजित गरेको छ। खेमराज पोखरेलले 287 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा परशुराम यादव 3 मतले विजयी भएको छ। यादवले 332 मत ल्याउँदा नन्द बस्नेतले 329 मत ल्याएको छ। सचिवमा राम कोइराला विजयी भएको छ। उहाँले निकटतम प्रतिद्वन्द्वी पदम लिम्बूलाई 117 मतले पछि पार्दै निर्वाचित हुनुभएको हो। कोइरालाले 387 मत ल्याउँदा लिम्बूले 270 मत मात्र ल्याएको हो। उपसचिव महिलामा इन्द्रकला राई निर्वाचित हुनुभएको छ। उहाँले कमला मगरलाई 247 मतले पछि पार्दै निर्वाचित हुनुभएको हो। राईले 438 मत ल्याउँदा मगरले 191 मत मात्र ल्याएको हो। उपसचिवमा देवानन्द मेहतालाई 188 मतले पछि पार्दै यमकुमार सुब्बा विजयी भएको हो। सुब्बाले 385 मत ल्याउँदा मेहताले 197 मत मात्र ल्याएको छ। जिल्ला कमिटिको सदस्य पदमा 46 जना विभिन्न क्षेत्रबाट निर्विरोध निर्वाचित भएका छन् भने बाँकी सदस्य पदका लागि प्रतिस्पर्धाबाट निर्वाचित भएको हो। उपाध्यक्ष पदमा निर्वाचित परशुराम यादवले मतदान गर्ने सबैलाई धन्यवाद दिँदै सबैलाई समेटेर बलियो सुनसरी एमाले बनाउने प्रतिबद्धता जनाएको छ।
यो जुन छ 135 जनाको जिल्ला कमिटी निर्माण भएको छ, त्यो सबै हामी मिलेर 135 जना एउटै लक्ष्य जुन छ मिसन 84, त्यो चाहिँ पुरा गर्न सक्षम र योग्य नेतृत्वको चयन भएको छ। त्यसकारण मिसन 84 को लक्ष्य प्राप्तिमा अब हामीहरूको बिचमा कुनै समस्या छैन, त्यो हामी पुरा गर्छौँ।
यता अध्यक्ष पदमा पराजित भएपछि खेमराज पोखरेलले अध्यक्ष प्रत्याशी मलाई विश्वासका साथ पार्टीमा हुर्किरहेको साङ्गठनिक अराजकतालाई अन्त्य गर्न मतदान गर्ने सबैलाई धन्यवाद दिनुभएको छ।